मिनेटसम्म राखिदिन म हार्दिक अनुरोध गर्दछु।
का सभापति आदरणीय हिरण्य दाई, जसलाई हामी हिरण्य दाई भन्छौँ, कमरेड पुष्पलालले थोरै मान्छेको नाम लिँदा उहाँको नाम लिनुहुन्थ्यो। सभापतिज्यू, कमरेड पुष्पकमल दाहाल प्रचण्डज्यू, कमरेड झलनाथ खनालज्यू, आदरणीय विजयलाल श्रेष्ठ दाई लगायत सबै युवराज गेवालीजी, सबै गण्यमान्य साथीहरू। फेरि यसमा पुष्पलालको जिल्लामा म छु, मेरो नाम लिएन भनेर कैलाश ढुङ्गेलले भन्नु होला, होइन? होइन है। सबै साथीहरूलाई प्रकाशक पुरुषोत्तम दाहालजी झन् वरिष्ठ, उहाँ त पहिला कम्युनिस्ट हो, पछि कता कताबाट किसुनजी र बिपीले चाहिँ बनाइदिनु भयो काङ्ग्रेस है। उहाँ त एकदम निष्कलङ्क। त्यस्तै अब भनौँ न गौतम भान्जा हुनुभयो, अब रामबहादुरजी त पुष्पलालको अस्टुल्याउने महत्त्वपूर्ण मान्छे बाँचेका मध्येमा है। राधा गेवाली उहाँ तपाईँको चाहिँ उसमा आसाममा बसेर पढ्नुभयो, पुष्पलालसँग चिन्नुभयो। गोपीरमण उपाध्याय त झन् पुष्पलालको अनुयायी नाम, र आनन्द झोल झन् जसले यो प्रकाशन गर्नुभयो पुस्तक, पुष्पलालसँग बसेर उहाँले अनन्य मिनाय उहाँले के लेख्नु भएको छ भने 50 पैसामा राँगाको खुट्टो किनेर काटेर अनि त्यसको झोल खाएर 7 दिनसम्म सातु र चनाको झोल खाएर नयाँ जनवादी कार्यक्रम लगायत 32वटा किताब लेख्ने पुष्पलाल र अहिले च्वा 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 गरेर हिँड्ने कम्युनिस्टहरू, 10वटा गाडी चलेर हिँड्ने कम्युनिस्टहरूमा के होला यो अचम्मको कुरा भनेर लेख्नु भएको छ प्रकाशकीयमा है। यी सबै आदरणीय व्यक्तित्वहरू, अमृत बोहराजी अनि लगायत यहाँ उपस्थित सबै तपाईँको चाहिँ कमरेडहरू, नेताहरू, सबै मेरा मित्रहरू, सबैलाई मेरो हार्दिक नमस्कार, सबैलाई लाल सलाम। र मैले धेरै व्याख्या किताबमै छ। पुष्पलाल यस्तो फिलोसफर हो नेपालको, जसले नेपालको विकास कसरी हुन्छ भनेर पनि लेखेको छ। अहिले नेपालमा जुन हाम्रा राजनीतिक कर्मीहरू छन्, ती राजनीतिक कर्मीहरूलाई चाहिँ यहाँको भ्रष्ट ब्युरोक्रेसीले चलायो। राजनीतिक कर्मीहरूले ब्युरोक्रेसीले चलाउनु पर्ने, ब्युरोक्रेसीले घुमाइदियो। भन्नुहोस् त अहिले कुलिङ पिरियडको कुरा, अहिले मान्छेलाई चाहिँ राजनीतिक मान्छेलाई पनि गाइड गरेर अहिले हेर्नुहोस्, अस्ति कान्तिपुर पढ्नुभयो कि पढ्नुभयो तपाईँले, अख्तियार दुरुपयोग आयोगको आयुक्तलाई अदालतले प्रश्न गरेको छ। यो गम्भीर कुरा हो कि होइन? त्यसैले मेरो भनाइ के भने पुष्पलाललाई सम्झिँदा कम्युनिस्ट पार्टीका मान्छेहरू, नेताहरूले के बुझ्नु पर्यो भने अब कर्मचारी, भ्रष्ट कर्मचारी तन्त्रलाई हामी चलाउँछौँ, भ्रष्टाचार हुन दिन्न भनेर प्रण गर्नु पर्यो। आजको दिन त्यही आधारमा मैले यो पुस्तक पुष्पलालको चाहिँ के के हविगत थियो प्रवासमा बस्दा, त्यस्तै मार्क्स र लेनिन, म चाहिँ मार्क्सको ट्रायल गएँ, ट्रायलबाट तपाईँको चाहिँ राइन भ्यालीबाट मार्क्सलाई निकालेको अभिनन्दन फ्रान्समा पेरिसमा तपाईँको चाहिँ सफल र असफल भएको मार्क्सले नेतृत्व गरेको कुराहरू, त्यसपछि तपाईँको चाहिँ लेनिन ताम्पारेबाट के अरे सेन्ट पिटर्सबर्गबाट आएर फिनल्यान्डमा तपाईँको चाहिँ प्रवासमा भूमिगत बसेर जारको विरुद्ध क्रान्ति गरेका कुराहरू, यी सबै कुराहरू समेटेर यो मैले पुस्तक लेख्न मन लाग्यो र त्यसरी मैले यो पुस्तक लेखेँ। र यो पुस्तकको अर्थ के हो भने मेरो सबैलाई अनुरोध के हो, विशेष गरी कम्युनिस्ट पार्टीका नेतागणलाई, कमरेड प्रचण्डलाई, कमरेड झलनाथलाई, कमरेड युवराज गेवालीलाई मेरो अनुरोध के हो भने अब तपाईँहरू निर्मम भएर आउनुहोस्, मिल्नुहोस्, अब कम्युनिस्ट पार्टी एक गराउनुहोस्, अब गराउनुहोस्, ताली लाग्नुहोस् तपाईँहरू, कम्युनिस्ट पार्टी एक गराउनुहोस् तपाईँहरू। अब तपाईँहरू झगडा गरेर एउटा चाहिँ कुकुरको राणे भुइँ जस्तो गरेर नहिँड्नुहोस्। अब पुष्पलाललाई सम्झिने हो भने यो आधारमा हामी अगाडि हामी देश विकास गर्ने हो भने हामीले आज मैले काङ्ग्रेसलाई पनि भन्दिनँ, पुरुषोत्तम दाहालजी सुन्नुहोस्, म त बिपी कोइरालासँग पनि राम्रो सम्बन्ध भएको मान्छे, किसुनजीसँग त मेरो बसुटै थियो। मलाई किसुनजीले 46 सालको जनआन्दोलनपछि तपाईँ इकोनोमिक्समा फर्स्ट डिभिजन पास गरेको मान्छे राष्ट्र ब्याङ्कको गभर्नर खानुहोस् भन्नुभयो। तर मैले के भने, किसुनजी तपाईँ त बिहा पनि गर्नुभएको छैन, तपाईँ कम्युनिस्टै हो नि, तपाईँ कम्युनिस्ट पार्टीमा आउनुहोस् न भने होइन। किसुनजीलाई, गणेश मानजीलाई त तपाईँलाई इतिहास बताइदिन्छु, गणेश मानजीलाई मदन भण्डारीसँग भेट कसले गरायो, म जिउँदैछु होइन। भनेपछि नेपाली कङ्ग्रेसलाई पनि समाजवादको बाटोमा डोर्याउन कम्युनिस्ट पार्टीको एकता जरुरी छ। अहिले निजीकरण, निजीकरण, फेरि पनि निजीकरण गर्ने जुन शैली छ, राष्ट्रका सम्पूर्ण सम्पत्तिहरू धरोहरहरू बिगार्ने अवस्था छ। यो अवस्थालाई, प्राणलाई अगाडि लाने नलाने, हाम्रो राष्ट्रियतालाई बचाउने नबचाउने, साम्राज्यवाद दलाल पुँजीवादको विरुद्ध हामी सबै एक हुने कि नहुने? मैले त फिनल्यान्डमा गएर हेरेँ, फिनल्यान्डमा मेरो छोरी छन्, त्यहाँ पनि लीला पऱ्यो त पिएले नै फोन उठाउँदैन। मैले के ठानेको थिएँ भने यो पुस्तक विमोचनमा केपी ओलीजीलाई पनि ल्याउँछु भन्ने थियो मेरो भनाइ सबैलाई क्या। अब केपीजी पनि गरिबकै छोरा हो नि होइन, अहिले प्रधानमन्त्री हुनुभयो, चुवाचुवा गरेर हिँड्नुभयो होला, तर हो त गरिबकै छोरा हो नि होइन। त्यसो भएर उहाँलाई पनि मैले ल्याउन खोजेको थिएँ, तर फोनै उठाउँदैन, उहाँका पिएहरूले पनि उठाउँदैन। त ठिक छ, मेरो यहीँबाट उहाँलाई अनुरोध के हो भने अब तपाईँ पनि घमण्ड नगर्नुहोस्, हर हालतमा कम्युनिस्ट एकता जरुरी छ होइन। त्यो आज चाहिँ पुष्पलाललाई सम्झिँदा, हामी मार्क्स र लेनिनलाई सम्झिँदा कम्युनिस्ट एकता अगाडि बढाउँ, यही आधारमा मैले पुस्तक लेखेको। म तपाईँहरूलाई कम्युनिस्ट एकता जिन्दाबाद भन्छु, तपाईँहरू जिन्दाबाद जिन्दाबाद भन्नुहोस्। कम्युनिस्ट एकता जिन्दाबाद, कम्युनिस्ट एकता जिन्दाबाद, लोकतान्त्रिक समाजवाद जिन्दाबाद। अनि म के भन्छु भने म फेरि उदार मान्छे हुँ, त्यसमा कम्युनिस्ट पार्टी मात्रै एक होइन, मेरो भनाइ पुष्पलाल मात्रै होइन। म चाहिँ पुष्पलाललाई सम्झिँदा बीपी कोइरालालाई सम्झिन्छु। अझ भन्ने हो भने गणेश मान्जीको मार्मिक लेख मसँग छ। गणेश मान्जीले के भन्नुभयो थाहा छ पुष्पलालको स्मृति ग्रन्थ निकाल्दाखेरि, ए लोककृष्ण, म साह्रै आज रोएको छु, तिमीले चाहिँ यहाँ आएर पुष्पलालको स्मृति ग्रन्थ निकाल्ने भयो, प्रत्येक कम्युनिस्टहरूले मलाई गद्दार भने, मेरो मन रोएको छ, त्यो मान्छे त्यस्तो दुःख पारेर हिँडेको मान्छे होइन, आज पुष्पलाल भएको भए मलाई चाहिँ सजिलो हुन्थ्यो, यहाँ जुन काङ्ग्रेसको जनविरोधी चरित्रलाई चेक गर्न मलाई उसले सहयोग पुर्याउँथ्यो भनेर गणेश मान्जीले आँखाबाट आँसु झार्नुभयो। त त्यसैले म गणेश मान्जीलाई सम्मान गर्न चाहन्छु र कृष्ण प्रसाद भट्टराई झन् पुष्पलालको साथी हुनुहुन्थ्यो, म काङ्ग्रेस। त्यसो भएर मेरो भनाइ के भने राष्ट्रिय सहमति अनिवार्य आवश्यक छ। अब देश विकास गर्नु पर्यो। हामीले जस्तै उहाँले भन्नुभयो अष्टज अभियान, अष्टज जल जमिन जङ्गल जनावर जराजमी जनशक्ति जलवायु, यो आधारमा हामीले चाहिँ अब राष्ट्रिय सहमतिको झगडा झमेला झन्झट होइन बाबा। 33 वर्ष भयो हामीले बहुदल ल्याएको, त्यस गणतन्त्र ल्याएको पनि 16-17 वर्ष हो। गम्भीर भएर सोचौँ हामी सबै बुद्धिजीवीले, नेता भनेर प्रचण्ड कमान्डरलाई मात्रै मैले गाली गर्दिनँ, तर मेरो अहिले भनाइ के छ भने तपाईँले राम्रोसँग सही ट्र्याकमा मान्छेलाई हिँडाउनु पर्यो। यो कुरो म तपाईँलाई अनुरोध गर्न चाहन्छु। र अरू सबै मान्छेहरू, सबै राजनीतिक दल, सबै नेता, सबै बुद्धिजीवी, युनिभर्सिटीका कुलपतिहरू पनि नेतै हो, यी सबैलाई सञ्चालन गर्ने वातावरण हामी बनाऊँ, राष्ट्रिय सहमति गरौँ। अब झगडा झमेला झन्झट मुर्दाबाद भन्छु, तपाईँले मुर्दाबाद भन्नुहोस्। झगडा झमेला झन्झट मुर्दाबाद, लोकतान्त्रिक समाजवाद जिन्दाबाद, कम्युनिस्ट एकता अमर रहोस्। धन्यवाद।
आनन्द दाजुलाई म संक्षिप्त छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
लोककृष्णजीले यो पुस्तक प्रकाशन गर्नुभन्दा अगाडि उहाँ एउटा वृत्तचित्र बनाउने सुरसारमा हुनुहुन्थ्यो। अब इन्डियाको धेरै भ्रमणपछि उहाँकोमा के परिवर्तन आयो, सोचमा के परिवर्तन आयो, त्यसपछि चाहिँ यसलाई चाहिँ होइन पुस्तकको रूपमा लिएर जाउँ भनेर मलाई झन्डै 2 वर्षदेखि झकझकाइराख्नु भएको थियो, तर तारतम्य मिलेको थिएन। आज यो शुभ घडीमा उहाँको यो पुस्तकलाई हामीले चाहिँ प्रस्तुत गरेका छौँ। अब केही समय हजुरहरूले हात हातमा पाउनुहुनेछ। र यसबाहेक पनि म एउटा प्रकाशकको नाताले हुन त लोककृष्णजीले आफ्नो मनका भावहरू पोखेर जानुभयो, धेरै कुराहरू भन्नुभयो, र म पनि आफ्नो केही प्रकाशनका भावहरू यहाँहरूमाथि भन्न व्यक्त गर्न चाहेँ। नेपालको इतिहासमा झन्डै 2040-45 सालसम्म पनि हामी चाहिँ भारतमा गएर पुस्तक प्रकाशन गरेर ल्याउने परिस्थिति थियो। हेर्नुहोस्, हामीसँग चाहिँ स्तरीय छापाखानाको अभाव थियो, कागजको त्यसकै नितान्त अभाव थियो, दक्ष प्रविधिहरू थिएनन् र प्रजातन्त्रको पुनर्स्थापनापछि यो चाहिँ आमूल परिवर्तन भएको छ। मलाई लाग्छ प्रकाशन र सञ्चार क्षेत्रमा प्रजातन्त्रको पुनर्स्थापनापछि नेपालले धेरै फड्को मारेको छ। हेर्नुहोस्, कुनै बेला हामी कहाँ विदेशी पत्र पत्रिकाको मात्रै तपाईँको चलखेल हुने भइरहन्थ्यो, बिक्री वितरण भइरहन्थ्यो भने अहिले तपाईँको थुप्रा थुप्रा नेपाली प्रकाशन गृहहरू, सञ्चार गृहहरू यसमा आएका छन् र तिनीहरूलाई विस्थापित गरेका छन्। त्यस्तै पुस्तक प्रकाशनमा पनि त्यही थियो हविगत हाम्रो।
धेरै जसो भारतीय प्रकाशनहरूको पुस्तक हामीले पढ्थ्यौँ र हामीलाई पनि विस्थापित गर्नुपर्छ। अब हामी अब हात बाँधेर बस्ने स्थिति छैन भनेर हामीले पनि जमर्को गऱ्यौँ। हाम्रो प्रयास, प्रेसवालाहरूको प्रयासले गर्दाखेरि यसलाई धेरै मात्रामा हामीले प्रतिस्थापन गरेका छौँ। अहिले तपाईँको नेपाली प्रकाशक उद्योग झन्डै आत्मनिर्भर भइराखेछ भन्दा पनि अत्युक्ति नहोला। तर एउटा दुःखको कुरा के छ भने यति हुँदाहुँदा पनि अहिले नेपालमा एउटा पठन संस्कृति भने एकदम गिर्दो स्थितिमा छ। हेर्नुहोस्, किन गिर्दो स्थितिमा छ भने अब तपाईँको नयाँ प्रविधि डिजिटल सिस्टमले गर्दाखेरि अब सबैको हात हातमा मोबाइल छ, गोजीबाट मोबाइल निकाल्यो, त्यो मोबाइलबाट हेरेपछि तपाईँले सारा संसारको वस्तुस्थिति तपाईँले त्यसैभित्र पाउनुहुन्छ। र दोस्रो कुरो, मेरो बहको कुरो के छ भने हामी प्रकाशकहरूले अहिले पनि कहीँबाट पनि विदेशबाट पुस्तक छापेर ल्यायौँ भने हामीले 15% भन्सार कर तिर्नुपर्छ। तर त्यही प्रकृतिको त्यस्तै पुस्तक विदेशी प्रकाशकहरूले ल्यायो भने उनीहरूले चाहिँ सुको पैसो कर नतिरिकन नेपालमा बिक्री वितरण गर्छन्। हेर्नुहोस्, र यहाँ नेपाली राजनीतिका मूर्धन्य व्यक्तित्वज्यूहरू हुनुहुन्छ र मैले उहाँहरूलाई आग्रह गरेँ, कृपया यो द्वैत नीतिको बारेमा हजुरहरूले पुनः विचार गरिदिनु पर्यो र यदि यो विचार गरिदिनु भयो भने हामी अझ नेपाली प्रकाशक उद्योग अझ सबल र सक्षम हुनेछ। म 2032 सालमा बनारसमा गएको थिएँ, जुन ठाउँमा मैले चाहिँ पुस्तकको त्यतिखेर यो नयाँ प्रविधि, यो कम्प्युटराइज सिस्टम थिएन, जम्मै हाते प्रविधि थियो, कम्पोजिङ गर्नु पर्थ्यो। मैले जुन घरमा गएर यो कम्पोजिङ गराउँथेँ, पुस्तक तयार गराउँथेँ, संजोगले त्यही घरमा पिएल माइला दाई पनि वहीँ बस्नुहुँदो रहेछ। म आउने जाने क्रममा उहाँसँग चाहिँ मेरो भेट भयो, भलाकुसारी भयो। उहाँ चाहिँ मलाई अझ पनि झलझली याद छ, सेतो टी सर्ट, निलो लुङ्गी, चेक चेक परेको निलो लुङ्गी, आँखामा आइड्रप राख्दै उहाँ झर्नुभएको मलाई अझ पनि झलझली याद छ। हेर्नुहोस्, कति दिन हामी सँगै बस्यौँ, सँगै गफ गऱ्यौँ। उहाँ निकै पढाकु हुनुहुन्थ्यो। जस्तै कठिन परिस्थितिमा भरे खानको लागि पनि केही नहोस्, तर पत्र पत्रिका पढ्न चाहिँ उहाँ छोड्नुहुँदैन थियो। उहाँले सधैँ आफूलाई अप टु डेट राख्नुहुन्थ्यो। हेर्नुहोस्, पत्र पत्रिका र रेडियो मात्र थियो त्यतिखेर संचारको माध्यम भन्ने, त्यो सबै तपाईँको उहाँ एका बिहान कताबाट चाहिँ लिएर आउनुहुन्थ्यो र पढ्नुहुन्थ्यो। हेर्नुहोस्, र अर्को एउटा के छ भने मलाई मनमा बिजेको कुरा, एक दिन एक बिहान म उहाँ पिएल दाई अनि त्यहाँबाट चाहिँ बलराम उपाध्याय हामी बसिराखेका थियौँ चिया खाँदै, र बलराम दाईले एउटा जिज्ञासा उहाँलाई राख्नुभयो, माइल दाई अब त उमेश पनि एमबिबिएस पढ्न लागेको छ। त्यतिखेर उमेश श्रेष्ठ सायद उहाँको छोरा हुनुहुन्थ्यो, मेरो परिचय थिएन। उहाँ यहाँ कुनै मेडिकल रिप्रेजेन्टेटिभ भएर काम गर्नुहुन्थ्यो नेपालमा। र बलराम दाईले यही सिलसिलामा उहाँलाई भन्नुभयो, उमेशलाई चाहिँ कुनै एमबिबिएसको सिटको लागि आग्रह गरौँ। उहाँको भारतका सबै राजनीतिक पार्टीका नेताहरूसँग उहाँको असल व्यवहार सम्बन्ध थियो, चाहे चन्द्रशेखर भन्नुहोस्, चाहे ज्योति बसु भन्नुहोस्, चाहे नम्बुदरीपाद भन्नुहोस्, चाहे तपाईँको अन्य समाजवादी नेताहरू भन्नुहोस्। उहाँले एकपल्ट फोन गर्नुभयो भने त्यो कुनै असम्भवको कुरो थिएन, तर उहाँले बिल्कुलै तपाईँको इन्कार गर्नुभयो। यस्तो भन्सुनले म गर्नेवाला छैन, ऊ आफै आफ्नो खुट्टामा उभिएर सक्षम हुनुपर्छ भने यो कुरो मैले आफैले सुनेर भोगेको कुरो हेर्नुहोस्। म अचम्म माने, सायद यो कुरा, यो इसारा अब तपाईँहरूलाई पनि काफी लाग्ला, योभन्दा बढी कुरो रहनु नपर्ला नेपालको सन्दर्भमा। यस तरहको उहाँ चाहिँ नेता हुनुहुन्थ्यो, तर पनि उहाँ आफ्नो सिद्धान्त विचारप्रति कहिले विचलित हुनु भएन र प्रवासको बसाइमा उहाँले भोग्नुभएका घटना प्रतिघटनाका अक्षरहरूलाई हुबहु उतारेर मेरो मित्र लोककृष्ण भट्टराईजीले किताबको रूपमा, पुस्तकको रूपमा प्रस्तुत गर्नुभएछ। उहाँले चाहिँ पुष्पलालजीलाई अरू अमर बनाउने कोसिस गर्नुभएछ। त्यसलाई म हजुरहरूलाई अनुरोध गर्दछु, कृपया अन्तर्हृदयबाट ताली बजाएर उहाँलाई कृतज्ञता प्रदान गरिदिनु होला। धन्यवाद।
यो पुस्तकमाथि टिप्पणी गरिदिन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय, मैले अघि पछि पनि सम्बोधन गर्छु, दाजु भन्ने गर्छु, द्वारा लिखित निर्वासन एक्जाइल को लोकार्पण समारोहको यो समारोहको अध्यक्ष आदरणीय मेरा पनि गुरु आदरणीय हिरण्यलाल श्रेष्ठज्यू, समारोहमा उपस्थित पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, पूर्व प्रधानमन्त्री जीएन खनालज्यू, पार्टीका र पुष्पलालसँग विचारसँग आबद्ध नेताज्यूहरू, विशेष गरी मैले सम्बोधन गर्दा धेरै टाइम लाग्छ भन्ने बुझ्छु। मेरा सबै अग्रज नेताहरूप्रति मेरो हार्दिक सम्मान छ र पुष्पलालको बारेमा, अनुभवका बारेमा आदरणीय विद्वान लोककृष्ण भट्टराईज्यूले एउटा किताब मलाई पनि पढ्नको लागि केही दिन पहिले, अस्ति जस्तो लाग्छ, मलाई दिनुभयो। म अस्पतालमा थिएँ। म अस्पतालकै गेटमा गएर मेरो भाइले यो पढ्छ, मैले भनेको मान्छ, यहाँ आउँछ, सबै जे गर्छ उहाँले भाइकै रूपमा मलाई माया स्नेह दिएर मलाई किताब दिनुभयो। मैले त्यो किताब सरसरी हेरेँ। सबभन्दा पहिले त म लोककृष्ण भट्टराईलाई आफै एउटा किताब हो जसलाई मैले जिन्दगीमा पढेको छु। उहाँद्वारा लिखित किताबको बारेमा यो फोरममा उभिएर बोल्दाखेरि मलाई अलि मध्यम तहको टिप्पणीकारको रूपमा मलाई आफूलाई उभ्याउँदाखेरि मलाई अलि अप्ठ्यारो पनि लागेको छ। किताबको बाहिरपट्टिकै पिक्चरमा कार्ल मार्क्स, लेनिन र पुष्पलालको तस्बिर पल्लो छेउमा बस्ने पनि देख्न सकिन्छ। त्यहाँभित्र केही न केही छ चिज छ भन्ने कुरालाई चाहिँ सहजै बुझ्न सकिन्छ। मैले हिसाब किताब हेर्दाखेरि के देखेँ भन्दा कारणवश बाध्यकारी अवस्थाबाट या आफ्नो इच्छाले आफ्नो जन्मथलो छोडेर जनताको लागि, लोकतन्त्रको लागि, सामाजिक न्यायको लागि, पारदर्शिता समाजको लागि, मान्छे भएर बाँच्न पाउनको लागि त्यस्तो सुनौलो समाजको कल्पना गर्नेहरू एक ठाउँबाट अर्को ठाउँमा कि बाध्यकारी भएर कि त स्वेच्छाले छोडेको मैले पाएँ। कार्ल मार्क्सको बारेमा अलिकति त्यहाँ के छोइएको छ, के राखिएको छ भन्दा जर्मनमा जन्मिनु भएको कार्ल मार्क्स त्यति बेलाको जर्मनको शासकले उहाँलाई त्यहाँ आफ्नो गतिविधि गर्न दिएन, पेरिसमा गएर आफ्नो निर्वासनको जीवन बिताउनु। लेनिनले कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्तलाई विश्वको 1/6 भूगोलले कभर गरेको रसियामा समाजवाद निर्माणको लागि, कम्युनिस्ट सत्ता निर्माणको लागि लेनिनले जे पाइला चाल्नुभयो, जे सङ्गठन र सिद्धान्त विकास गर्नुभयो, त्यहाँको जारशाहीले पनि उहाँलाई रसियामा टिक्न दिएन। फिनल्यान्डमा गएर उहाँले निर्वासनको जीवन बिताउनु। नेपालको सन्दर्भमा जाने राणा शासनको एउटा निरङ्कुश चरित्रले नेपालमा नेपाली जनतालाई कजाइरहेको समयमा भारतमा गएर यहाँको शासकले टिक्न नदिएर भारतको भूमिमा गएर आफ्ना गतिविधि गर्दै जाँदा कम्युनिस्ट पार्टीको गठन गरेर हामीलाई एउटा घर बनाइदिनु हुने आदरणीय पुष्पलाल जेल यो नेपालमा बस्न नपाएर भारत गएर एउटा कम्युनिस्ट पार्टी हाम्रो घर बनाइदिनु। यसको अर्थ म पुष्पलालको सन्दर्भमा जोडिएको विषय भएको हुनाले कार्ल मार्क्स, भ्लादिमिर लेनिन र पुष्पलाललाई फेरि पनि लाल सलाम गर्न चाहन्छु। जुन किताबमा विद्वान लोककृष्ण भट्टराईले उल्लेख गर्नुभयो, यो बाध्यकारी अवस्था हो। यसले जसले सरकारले त्यति बेलाको सरकारले टिक्न दिएन, तर संसारका मान्छेले के माने भने रसियाले टिक्न नदिए पनि, जारले टिक्न नदिए पनि, जर्मनले टिक्न नदिए पनि, राणाले टिक्न नदिए पनि आज विश्व दुनियाँमा कोही मान्छे जीवित छ भने कार्ल मार्क्स जीवित हुनुहुन्छ, लेनिन जीवित हुनुहुन्छ, नेपालमा पुष्पलाल जीवित हुनुहुन्छ। यसको लागि फेरि पनि सलाम गर्न चाहन्छु। अब यो बाध्यकारी कुरा हो। योभन्दा अलिकति पौराणिक कुरा, पनि मैले अलिकति कोट्याउँछु। गौतम बुद्ध आफूसित बाध्यकारी नभइकन राज सिंहासन त्यागेर उहाँले पनि जनतै भेट्न र अध्ययन गर्न आफ्नो राज्य छोडेर हिँड्नुभयो। आज गौतम बुद्ध संसारका सबै मान्छेको लागि प्रिय मान्छे हुनुभएको छ। त्योभन्दा अगाडि राज्य सत्तैभित्रको जोड घटाउ नमिलेर रामचन्द्र भन्ने एउटा पात्रले, दशरथका छोरा थिए उनी, अयोध्याका राजाकै छोरा थिए, उनले पनि त्यहाँबाट बाहिर जानु पर्यो। त्यो बाहिर गएका मान्छे पनि के देखिन्छ भन्दा धार्मिक हिसाबले आस्था राख्ने मानिसहरूले फेरि त्यो रामचन्द्रलाई राम्रो मान्छ। यसको अर्थ न्यायको लागि बाध्य भएर या स्वघोषित जन्मेको ठाउँ छोडेर अर्को ठाउँमा गएर कृति विकास गर्ने, आफ्नो अध्ययन राम्रो गर्ने, समाजको लागि एउटा जीवित कोसेली दिने, अझै हतियार दिने महापुरुषहरूलाई सम्झिँदा गौरव लाग्छ। यस्तो एउटा पठनीय सामग्री हाम्रो हातमा लोकेशन दाईले दिनुभएको छ। फेरि पनि हामीलाई यो सामग्री दिने लोकेशन दाईलाई फेरि फेरि पनि धन्यवाद दिन चाहन्छु। अब सन्दर्भ यो भित्र हामीले जान्नुपर्ने आन्तरिक कुरा पुष्पलालको जीवनीसँग छ। मैले आफ्नो समय क्रममा पुष्पलाललाई भौतिक रूपमा भेट्न पाएँ। जब पुष्पलाल भारतमा बित्नुभयो, भारतमा बितिसकेपछि पुष्पलालको अश्रुलाई काठमाडौँको एयरपोर्टमा ल्याउने बेलामा म विद्यार्थी भइसकेका थिएँ कलेजको। त्यति बेला भारतको बारेमा, नेपालको बारेमा, चीनको बारेमा, अन्तर्राष्ट्रिय अध्ययनको बारेमा खुब चासो हुन्थ्यो। एउटा किताब नेपाल परिचय भन्ने किताब र अन्य लेख रचना आदरणीय हिरण्य दाई के हुनुहुन्छ, उहाँले दिएको किताबले हामीलाई भारत के हो, विस्तारवाद के हो, साम्राज्यवाद के हो, नयाँ जनवादी क्रान्ति के हो भन्ने कुराको सानो कखरा सिक्ने मौका हिरण्यलाल श्रेष्ठले हामीलाई दिनुभयो। सायद भेटेर दिनुभएको होइन, उहाँको अभिव्यक्ति हामीले स्वयं पढेर थाहा पाएको। त्यसको लागि म हिरण्यलालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो आदरणीय गुरु मान्छु। पुष्पलालले पाएको दुःख, पाएको कष्ट, पार्टी निर्माणमा भएका जिम्मे अप्ठ्याराहरू कारुणिक छन्। कसैले आँसु आउँछ भन्नुभयो, आँसु मात्र होइन, भकाइदिन्छ मान्छे। पुष्पलालले पार्टी निर्माण गर्नुभयो, तर पार्टी उहाँको जीवनभरि प्रतिक्रियावादीले होइन, कम्युनिस्ट पार्टीकै मानिसहरूले पुष्पलाललाई धेरैले असल भने, तर त्यही भित्र पुष्पलाललाई नराम्रो मान्ने मान्छे त्यहीँबाट निस्किए। यहाँ पार्टीको एकताको कुरा हामीले चाहिँ गरिरहेका छौँ, त्यो हाम्रो मात्रै हात छ कि अरूको हात छ मलाई थाहा छैन। मान्छेले मान्छेद्वारा गरिने शोषण, अत्याचार, जुनसुकै खालको शोषण उत्पीडन छ, त्यो शोषण उत्पीडित हुन्जेलसम्म कम्युनिस्ट पार्टी चाहिन्छ हामीलाई। त्यसले मात्रै मुक्ति गर्छ। संसारको मानव मुक्तिको अर्को सूत्र, अर्को औषधि दुनियाँमा कहीँ छैन। ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादको दर्शनमा आधारित पार्टी, नीति कार्यक्रम बनाएको पार्टीले मात्रै सक्छ भन्ने हाम्रो मान्यता हो। तर पुष्पलालले त्यो देख्न पाउनु भएन। पुष्पलालले नै सिकाएका मान्छेहरूले पुष्पलाल बेठिक बने। आज मान्छेले आत्मालोचना गर्दैछन् आफूलाई। पुष्पलालले चाहे भारतको पश्चिम बङ्गाल, अहिले कलकत्ताको श्याम बजारको गल्लीहरूमा पाएको दुःख कष्टहरू, चाहे बनारसका गल्लीमा, चाहे दिल्लीका बसाइहरूमा उहाँको कथा, उहाँले भएका किताबहरू, उहाँले लेख्नुभएका इतिहासहरू पढ्दा सायद त्यतिको दुःख पाउने दक्षिण एसियामा अरू मान्छे छैन, त्यो मान्छे हो पुष्पलाल। मुक्त कण्ठले हामी भन्छौँ। आज पुष्पलाल यति बेला हुनुहुन्न। पुष्पलालका विचारहरू सबै मान्छेले असल मान्छन्, सबै असलै विचार मान्ने मान्छेहरू फेरि एक ठाउँमा आउन किन मान्दैन? म दोस्रो चोटिको संस्करणमा आदरणीय लोकेन्द्रले फेरि पनि गर्छु, फेरि पनि कलम चलाउनु होला। सबै मान्छे पुष्पलाल ठिक भन्नुहुन्छ, सबै मान्छे मार्क्स ठिक भन्नुहुन्छ, सबै लेनिन ठिक हुनुहुन्छ भन्नुहुन्छ, तर किन मानिरहेका छैन मान्छे? यदि संसारमा यति बेला भन्नुपर्छ, यदि पदमा आसक्ति कोही हुन्छ भने कम्युनिस्ट हुँदो रहेछ। पदमा आसक्ति, पदमा चाहिँ आसक्ति। मैले शीर्ष नेतृत्व यहाँ हुनुहुन्छ, तर त्यो पदबाट अलिकति तल्लो सिँढीमा झर्नु पर्यो भने कम्युनिस्ट पार्टीभन्दा अर्को पार्टीको खोज्नको भेट छैन। त्यो देखियो त। त्यसैले एकता गर्नुपर्छ भन्ने कुरा ठिक छ। एकता भइरहेको मान्छे अर्कोतिर किन हिँडेको यो म बुझ्दिनँ। एकता भइरहेछ, चलिरहेछ, घट्टो चलिरहेछ, त्यो घट्टो बेठिक छैन फर्केर गएर एकता हुनुपर्छ भने के अर्थ लाग्छ? भइरहेको मान्छे भइरहनुपर्छ। एकतालाई खल्लो गर्न दिनुहुन्न। पार्टीभित्रै बसेर आन्तरिक लडाइँ लडेर यो मार्क्सवादको झन्डालाई म छोड्दिनँ भनेर प्रण गर्ने हो भने आज भरे बेलुकै एकता हुन्छ, भरे बेलुकै हुन्छ। तर म चाहिँ यो कोठामा सुत्छु, यो पलङमा सुत्छु, मलाई योबाट त्यो तलमाथि गरिदिनु बस्दिनँ भने पनि सकिहाल्यो। कमजोर एकता रहेछ। यसका लागि पुष्पलालले कतै लेखेको छ भने त्यो फेरि पढिदिनु पर्यो। सबै झोपडाहरू, सबै घरहरू, सबै बस्तीहरूका बस्ने जनताको एकता नै राष्ट्रियता हो, तिनको लोकतन्त्र भनेकै जनवाद हो भनेर हामीले भनिरहेका छौँ त बाबा, किन हामी एक भएका छैनौँ? यो प्रश्न मैले विशेष गरी यो मञ्चमै बस्ने नेताहरूलाई सोधेँ, जसले लेखे पनि हुन्छ, तर चोर्नु हुँदैन, नराम्रो काम गर्नु हुँदैन, सबैले भन्छन्, तर समाजमा चोरी हुन्छ। अपराध गर्नु हुँदैन सबैले भन्छन्, तर समाजमा अपराध हुन्छ। कम्युनिस्ट एकता गर्नु पर्छ सबैले भन्छन्, एकता गर्ने मान्छे बाटोतिर गएर हिँड्छन्, अनि एकता चाहिँ कसरी हुन्छ, कसले गरिदिन्छ त? अब पुष्पलाललाई ल्याउँ भने पुष्पलाल आउनु सक्नुहुन्न, कार्ल मार्क्सलाई बोलाउँ भने कार्ल मार्क्स छैन, लेनिनलाई बोलाउँ भने आउनुहुन्न। अहिलेको लेनिनवाद, अहिलेको लेनिन, अहिलेको मार्क्स, अहिलेको पुष्पलाल भनेको पुष्पलालका विचारलाई जीवित राखौँ। त्यो जीवित राखेको विचार राखेर यो फोटोमाथि माल्यार्पण गर्ने भने प्रण गरौँ, म स्वार्थ त्याग्छु भनेर प्रण गर्नु पर्यो। फोटो खिच्नका लागि माल्यार्पण, पार्टी गठनलाई माल्यार्पण, चेयरम्यानको लागि कुर्सी। यदि त्यस्तो होइन भने पार्टीभित्र लडाइँ लड्छु, पार्टी फुटाउँदिनँ, म पार्टीमै बस्छु भन्ने प्रण गऱ्यो भने मात्रै हुन्छ, नभए 10वटा पार्टीसित कसरी सम्भव छ? यो प्रश्न मैले नेताहरूले नै छोडेँ। यति भन्दै यो छोटो भने यो छोटै कुरा छ। अब बोल्नु भनेको यो हजार जिब्रा भएका श्रेष्ठलाई नै गाह्रो थियो भने एउटा जिब्रालाई के? त्यसैले बोलाउनु भयो, खुसी लाग्यो। लोकेश दाईप्रति सम्मान छ, नेताहरूप्रति सम्मान छ। आजको यो किताबले के देखाउँछ भन्दा म अब एकताको पक्षमा गएँ भन्ने हो भने धेरै कुरा त्यागौँ। एकजना मान्छेले अन्तिममा भने यो कोकको बोतलमा खाली गरिदेऊ न, हावा भरिदेऊ भन्ने मान्छे, कोक भरिएको छ, हावा कसरी भर्ने? अनि पसलेले आफै भन्यो कोक पोख्नुहोस् न, उसले पोख्यो, अब हावा भरियो। हाम्रो भित्रको कोक पहिले पोखौँ अनि हावा आफै भरिन्छ। हामी भित्रको नराम्रो चिज पोख्ने हो भने एकता सम्भव छ। धन्यवाद।
असाध्यै महत्त्वपूर्ण कार्यक्रममा जानुपर्ने स्थिति, उहाँलाई सम्बोधनको निम्ति बोलाउँदैछौँ। अब म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष, गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली क्रान्तिका कमान्डर आदरणीय कमरेड प्रचण्डलाई आफ्ना भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद नीलकण्ठ तिवारीजीलाई। कार्यक्रमका अध्यक्ष आदरणीय हिरेन्द्रलाल श्रेष्ठज्यू, पुस्तकका लेखक आदरणीय लोककृष्ण भट्टराईज्यू, यहाँ अतिथिका रूपमा उपस्थित विभिन्न राजनीतिक दलका नेता साथीहरू, सबै अतिथिहरू, उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबभन्दा पहिला म कमरेड पुष्पलाल जन्म शताब्दीका सन्दर्भमा उहाँप्रति एकचोटि फेरि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र यो पटक जन्म शताब्दीको सन्दर्भमा पनि र कमरेड पुष्पलालको 47औं स्मृतिका सन्दर्भमा पनि उपत्यकामा, राजधानीमा र देशका विभिन्न भागमा कमरेड पुष्पलालको सम्झनामा धेरै कार्यक्रमहरू भए।
सबैतिर कमरेड पुष्पलालप्रति श्रद्धा सुमन व्यक्त भयो। उहाँका दार्शनिक विचारहरू, राजनैतिक रणनीतिहरू, ऐतिहासिक भौतिकवादका आधारमा नेपाली समाजको व्याख्या गर्न उहाँले गरेका प्रयासहरूको प्रशंसा भयो। उहाँबाट सिक्ने कुरा भयो। उहाँका राजनैतिक रणनीतिहरू प्रमुख शत्रुका विरुद्ध मिल्न सक्ने जति सबैलाई मिलाएर लड्नुपर्छ भन्ने रणनीति, त्यति बेला निरङ्कुश राजतन्त्रका विरुद्ध अरू सबै राजनीतिक शक्तिहरू अन्य मतभेद भए पनि मुख्य निरङ्कुश तन्त्रका विरुद्ध मिलेर लड्ने रणनीति आदि बारे चर्चाहरू भए र यो जन्म शताब्दीभरि पनि विभिन्न कार्यक्रमहरू हुँदै गएका छन्, हुँदै पनि जानेछन्। म कमरेड लोककृष्ण भट्टराईलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईले निर्वासन एक्जाइलको नामबाट कमरेड पुष्पलाललाई नै अझ माथिबाट सम्मानित गर्ने, उहाँको योगदानलाई स्थापित गर्ने जो जमर्को गर्नुभएको छ त्यसको लागि म आदरणीय कमरेड लोककृष्ण भट्टराईलाई फेरि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले अहिले लामो व्याख्या गर्नु छैन, मलाई समयको पनि अलि बढी नै दबावमा परेको छु, अरू थुप्रै कार्यक्रममा सहभागी हुनुपर्ने छ। र यहाँ साथीहरूले राख्नुभयो एकताको कुरा, कम्युनिस्टहरूको एकताको कुरा, कमरेड पुष्पलाललाई सम्झिँदै एकताका कुराहरू गरिए। म यस सन्दर्भमा के मात्रै भन्न चाहन्छु भने कमरेड पुष्पलालले भनेको कुरा चाहिँ सही विचार, सही राजनैतिक रणनीति, सही कार्यशैली र आचरणको आधारमा एकता भन्ने कुरा हो कमरेड पुष्पलाल। जसरी भए पनि जस्तो सुकै नामका कम्युनिस्ट नाम साइनबोर्ड गरे भने एकता भनेको भए कमरेड पुष्पलाल पुष्पलालै हुनुहुन्थेन। यो कुरा बुझ्न पर्यो। हाम्रो यहाँ साथीहरू कतिपयले बडो एकताका मिठा मिठा कुरा त गर्नुभयो। पुष्पलाललाई साँच्चै सम्मान गर्ने हो भने सही विचार, सही रणनीति, सही कार्यनीति, शैली, संस्कारको आधारमा एकता, त्यसो नहुनेहरूका विरुद्ध सङ्घर्ष भने हो पुष्पलालले। रायमाझीसँग के गर्नुभयो अरू थुप्रै थुप्रै। त्यसकारण पहिलो कुरा कम्युनिस्ट पार्टीलाई साँचो अर्थमा कम्युनिस्ट पार्टी बनाउनको निम्ति पहिलो कुरा विचार र राजनैतिक कार्यदिशामा एकता कायम गर्नको लागि छलफल, अध्ययन, बहसमा ध्यान दिन पर्यो। एकताका अमूर्त कुराले एकता टिक्दैन, हुँदैन। कम्युनिस्टहरूसँग नै एकता हुन्छ। कम्युनिस्ट विरोधी साइनबोर्ड मात्रै कम्युनिस्ट राखेकाहरूसँग कसरी एकता गरिहाल्यो भने पनि टिक्दैन भन्ने त देखि नै सक्यो नि। म साथीहरू आज बोल्ने साथीहरूले विषय राखेको उहाँहरूको नियतमा मेरो कुनै प्रश्न छैन, म उहाँहरूलाई सम्मान गर्छु र म नै त्यस्तो पात्र हो जसले शान्ति प्रक्रियामा आएपछि संविधान निर्माण प्रक्रियाले एउटा उद्देश्य प्राप्त गरेपछि अब आफूलाई समाजवादी भन्ने, कम्युनिस्ट भन्नेहरूको बीचमा एकता गरेर जानुपर्छ, बरु केही त्याग गरेर भए पनि भनेर प्रस्ताव राखेर एकता गर्ने पात्र मध्ये म हुँ भन्ने कुरा मलाई लाग्छ कैलाशजीलाई राम्रो थाहा छ। र मैले राखेको त्यो प्रस्तावलाई जनताले अनुमोदन पनि गरे। ठुलो सङ्ख्यामा कम्युनिस्ट कार्यकर्ताहरूले पनि अनुमोदन गरे, तर त्यो एकता टिकेन। किन? 2-3 वर्ष जनतन धकेल धुकुल गरे पनि अन्तत फेरि विभाजनतिर गयो। किन? यो प्रश्नको उत्तर नखोजिकन अमूर्त र आदर्शवादी ढङ्गले एकताको कुरा गरेर एकता हासिल हुँदैन। अनुभवले त्यो सिद्ध गरेको छ पटक पटक, नेपालमा मात्रै होइन विश्वभरि। कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले कम्युनिस्ट इन्टरनेसनललाई एकताबद्ध किन राख्न सक्नु भएन? केही वर्षपछि छेद विच्छेद किन भयो? पटक पटक अन्तर्राष्ट्रिय गठन गर्नुपर्ने, फेरि विभाजन हुने किन भयो?
लेनिनले नेतृत्व गरेको पार्टी पटक पटक विभाजनको दुष्चक्रबाट गुज्रिनै पर्ने परिस्थिति किन बन्यो, किन निकै भयानक बहस र सङ्घर्षको बीचबाट गुज्रिनु पर्यो? यी सबै अनुभवहरूको आधारमा आजको अन्तर्राष्ट्रिय शक्ति सन्तुलन परिस्थिति, आजको राष्ट्रिय परिस्थिति, क्षेत्रीय परिस्थिति, उत्पादक शक्तिको विकासको अवस्था, जनताको बीचको उत्पादन सम्बन्ध र त्यसबाट मानिसका बीचको सम्बन्धको अवस्थाबारे सही र वस्तुवादी व्याख्या नगरिकन र त्यसको आधारमा त्यसमा एकता कायम नगरिकन कम्युनिस्ट एकता वास्तविक अर्थमा कम्युनिस्ट एकता हुन सक्दो रहेनछ। यो अनुभव हामी आफैले पनि नेपालमा राम्रैसँग अनुभूत गर्यौं। मलाई के लाग्छ अहिले फर्केर हेर्दा कमरेड पुष्पलाललाई सम्मान गर्ने हो भने हामीले पहिला वैचारिक निष्ठा, त्यहाँ दृढता, प्रष्ट विचार र कार्यदिशा बनाउनु पर्यो र त्यसको निम्ति अरूसँग सङ्घर्ष गर्नु पर्यो र त्यो सङ्घर्ष अनवरत रूपमा गर्नु पर्यो, केही प्राप्त गर्नको निम्ति होइन, समाज परिवर्तनको निम्ति त्यो सङ्घर्ष बहस गर्नु पर्यो। हामी सबैलाई थाहा छ, हामी सबैले भनेका पनि छौँ, कमरेड पुष्पलाल बाँचिन्जेल त थुप्रै समूह बनाएका कम्युनिस्ट समूहले गाली बाहेक के गरे कमरेड पुष्पलाललाई? कोहीले गद्दार भने, यताबाट चिथोरे, उताबाट कोपरे, सताए, सबै भएर सताएको होइन पुष्पलाललाई। अहिले पुष्पलाल बितिसकेपछि बिस्तारै अब पुष्पलाल सर्वमान्य नेता हुनुभयो कम्युनिस्ट आन्दोलनको। आज सबैले गद्दार भन्नेले पनि गल्ती गरिएछ, गद्दार भन्न हुँदो रहेनछ, यो खालि निरङ्कुश तन्त्रका विरुद्ध सबै मिल्नुपर्छ भन्ने रणनीति गलत भन्नु पनि गलत रहेछ भन्नेमा सबै पुगेको देखिन्छ। अस्ति मैले 47औं स्मृतिका दिन भने पनि अब कम्युनिस्ट आन्दोलनको एकता गर्ने लिडर भनेको पुष्पलाल मात्रै, सबैलाई मनपर्ने लिडर पुष्पलाल। बाँचेका जति उसले उसलाई गाली गरेको छ, उसले उसलाई घृणा गरेको छ, उसले उसलाई नङ्ग्याउन खोजेको छ, अर्कोले अर्कोलाई। यी बाँचेका जति त अब को आधारमा त एकता हुनेवाला छैन। बितेका र राम्रो काम गरेका त्यसमा कमरेड पुष्पलाल मात्रै त्यस्तो नेता हो जसलाई अब सबैले सम्मान गर्ने, सबैले, किनकि उहाँको दार्शनिक अध्ययन, मान्यता, उहाँको इतिहासको अध्ययन, मातृसत्तात्मक सत्ता नेपालमा कसरी थियो र विकास कसरी भयो भन्ने बारे गहन अध्ययन इत्यादि, यो सबैको कारणले पुष्पलाललाई हामी सबैले सम्मान गर्छौँ। अब पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर, पुष्पलाललाई नेता मानेर एकताको प्रयास गरौँ। पहिलो कुरा, अरूको आधारमा एकता हुँदैन, अब हुने स्थिति छैन अहिले नेपालमा। गरेर हेरियो हुन्छ कि भनेर मनै आफै हो त्यसको जिउँदो प्रमाण भएन। पुष्पलाललाई अगाडि राखियो भनेर पुष्पलालले भने जस्तो गरी पार्टी निर्माण, उहाँले भने जस्तो गरी अहिले नेपाली क्रान्तिको, नेपाली जनताको मुख्य समस्या के हो, जसरी उहाँले त्यति बेला सामन्ती तन्त्र, सामन्तवाद, निरङ्कुश राजतन्त्र मुख्य दुश्मन हो नेपाली जनताको, नेपाली क्रान्तिको प्रहारको निशाना यही हो भनेर ठोकुवा गर्नुभयो र अडिएको अडियै गर्नुभयो। गद्दार भने पनि, दलाल भने पनि, जेले भने पनि उहाँ त्यसमा अडिनु भयो। हामीले सिक्नुपर्ने यो कुरा हो। आज हामीले पुष्पलाललाई सम्मान गर्नुको अर्थ के हो त? नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाईँ हामीले देखेका छौँ आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विधायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने संकल्प गर्नु पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ। अनि दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन्? साइनबोर्डले कम्युनिस्ट हुने भए, हुन त अहिले पुरुषोत्तम लालजीले अहिले मलाई भन्दै हुनुहुन्थ्यो, म पनि 8 क्लासदेखि 10 क्लाससम्म, के अरे 6 क्लासदेखि 8 क्लाससम्म कम्युनिस्ट थिएँ र उहाँले भन्नुभयो त्यति बेला म ढुङ्गा हान्थेँ अरे क्या। मैले अहिलेसम्म जिन्दगीमा एउटा नि ढुङ्गा हालेको छैन, म कम्युनिस्ट होइन। तपाईँ त कम्युनिस्ट हुन त ढुङ्गा। अनि बन्दुक भन्नुहुन्छ भने तपाईँको बीपी कोइरालाले बन्दुक उठाउनु भएको होइन, तपाईँको गिरिजाले बन्दुक उठाएको होइन, त्यस कारण त्यो पनि होइन। मुख्य कुरा विचारकै कुरा हो, दृष्टिकोणकै कुरा हो, कुन विचारद्वारा निर्देशित हुने भन्ने कुरा हो। त्यसकारण हामीले पुष्पलाललाई सम्मान गर्ने, सम्झिने भनेको यति बेला पार्टी निर्माणमा पनि पुष्पलालले अघि सारेका विचारहरूबाट सिक्ने र त्यसको अनुशीलन गर्ने, मुख्य दुश्मनका विरुद्ध समाजको, जनताको अहिलेको लागि दलाल पुँजीवादै हो। म सबै यहाँ कमरेडहरू हुनुहुन्छ, मलाई के महसुस हुन्छ भने हामीले पार्टी कम्युनिस्टहरू सबै एक भनेर बनाएर त पार्टी एकता नै गऱ्यौँ, चुनाव पनि मिलेर लड्यौँ, जनता यति उत्साहित भए, म झन् बढी उत्साहित भएँ किनभने म प्रस्तावक थिएँ कमरेड केपी ओलीलाई, ल अब हामी एकता गर्ने सङ्कल्पसहित चुनाव मिलेर लडौँ, चुनाव जित्ने बित्तिकै एकता गरौँ भनेर मैले 1 घन्टा केपीलाई प्रस्ताव राखेपछि उहाँ बिस्तारै, अनि मैले त्यति बेलै भनेको थिएँ मलाई प्रधानमन्त्री पनि चाहिँदैन, तपाईँ नै हुनुहोला, चुनाव भएको थिएन, प्रधानमन्त्री तपाईँ नै हुनुहोला भनेपछि उहाँको अनुहार उज्यालो भएको मलाई झन् झन् त्यो अस्ति भर्खरै त हो, प्रधानमन्त्री तपाईँ नै भने मैले, नत्र हुनेवाला थिएन, फेरि त्यो बुझेको थिएँ मैले। अनि अध्यक्ष चाहिँ मलाई पनि चाहिन्छ, तर तपाईँ प्रधानमन्त्री पनि अध्यक्ष पनि भएपछि तपाईँ नै सिनियर भइहाल्नुहुन्छ भनेपछि गठबन्धन भयो, एकता भयो, जनताले जितायो, झन्डै 2/3 यो अहिलेको संविधान र निर्वाचन प्रणाली अन्तर्गत 2/3 पुग्ने भनेको न भूतो न भविष्यति, त्यस्तो चमत्कार त गरेकै हो नि, तर टिकेन। त्यो प्रधानमन्त्री पालो पालो गर्ने कि भन्ने थियो, पछि यो कारणले पार्टी बिग्रिन्छ कि भनेर मलाई यहाँ एमालेको साथीहरू हुनुहुन्छ, तपाईँहरूले सम्झिराख्नु भएकै होला, भो पुरै अवधि तपाईँ नै खानुहोस् प्रधानमन्त्री, मैले केन्द्रीय समितिमा भनि नै दिएको थिएँ युवराजजी, पुरै चाहिएन बाबा, मलाई प्रधानमन्त्री चाहिएन, यो कम्युनिस्ट एकता यो समाजवादको यात्रा नै नबिचोलियोस् भनेको त हो नि त। पार्टी चाहिँ मलाई अलि राम्रो बनाउने मेरो मन छ, मलाई अलिकति पार्टीको जिम्मा दिनुहोस् भनेको हो मैले। एउटा बैठक मात्रै मैले पार्टी अध्यक्ष भएर चलाएको थिएँ, राष्ट्रिय सभागृहमा भएको थियो त्यो बैठक, 5 दिन चलेको थियो। यति राम्रो बैठक भयो, एमाले भित्रबाट आउनुभएका या माओवादी केन्द्रबाट आउनुभएका 90% नेताहरूको अनुहार हँसिलो हो, साँच्चै हुने रहेछ एकता त, छाती फुलेर ओहो हुने भयो सफलता भनेको त अर्को हप्ता त प्रचण्डले एमाले सिद्ध्याउने भयो, अब यसका विरुद्ध हमला गर्नुपर्छ भनेर त पशुपतिको एउटा होटेलमा गएर भएछ साँठगाँठ, त्यसपछि त सुरु भइहाल्यो लडाइँ। यही त हो हाम्रो चरित्र, अनि के को एकता? त्यसकारण म इमान्दारितापूर्वक म एकताको पक्षपाती हो, अहिले पनि हो, होइन नठान्नु होला, फेरि यसो भनेर एकता नगर्नेतिर गएछ भने नठान्नु होला। तर लेसन के हो त, शिक्षा के हो इतिहासको भन्दा विचार र राजनीतिक कार्यदिशामा एकता, रणनीति र कार्यनीतिको विषयमा एकता, सङ्गठन र लिडरसिपको चाहिँ शैलीमा एकता गर्यो भने त्यो एकता दिगो हुन्छ भन्ने मलाई लागेको छ। अब यहाँ धेरै कुरा भनिसक्नु भएको छ। सबै साथीहरूको गुड इन्टेन्सनको लागि धन्यवाद। कैलाशजी, मैले फेरि तपाईँलाई आलोचना गरेर नठान्नु होला है प्लिज। है, मेरो मनमा लागेका कुरा, मेरो अनुभव मैले अलिकति सेयर गरेको हो। हामी सबै फेरि पनि गम्भीर रूपले पुष्पलाललाई सम्झँदैछौँ, उहाँको योगदानलाई सम्झँदैछौँ। मैले अस्ति पनि भनेको थिएँ, म पनि कमरेड पुष्पलालमा नै पहिला सदस्यता ग्रहण पुष्पलाल समूहमै गरेको 2028 सालमा। तर चितवनमा पुष्पलालजीको भन्दा अरूको सङ्गठन बलियो रहेछ, म भर्खरको केटा थिएँ। पछि म चौथो महाधिवेशन मोहन विक्रमजीतिर लागेँ, मोहन विक्रम निर्मल लामाजीहरूतिर। त्यहाँ त गद्दार पुष्पलाल भन्ने किताबै थियो। तर म पछि मेरो आफ्नै चेतनाले यो गलत भयो भनेर पुष्पलालको बारेमा पुनर्समीक्षाको दस्तावेज लेखेर सम्मेलनबाट कमरेड पुष्पलाल महान क्रान्तिकारी नेता हो भन्ने प्रस्ताव पास गराउने नेता पनि म हुने मौका प्राप्त गरेँ। मलाई गर्व छ। त्यसकारण पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर उहाँका विचार, उहाँको दृष्टिकोण, उहाँको शैली, उहाँले गरेको त्याग तपस्यालाई केन्द्रमा राखेर ध्रुवीकरणको निम्ति अगाडि बढौँ। मलाई लाग्छ यही नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने, सम्मान हुन्छ भन्ने मलाई लागेको छ। फेरि अन्तिममा लोककृष्णजीलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। तपाईँले लगातार पुष्पलालजीलाई उहाँको योगदानलाई स्थापित गर्न अगाडि बढिराख्नु भएको छ। अरू पनि पक्कै तपाईँले प्रकाशन गर्दै हुनुहुन्छ। धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।
धन्यवाद कमरेड। यो कार्यक्रमका लोकार्पण समारोहका अध्यक्ष कमरेड हिरण्यलाल श्रेष्ठ, यो कार्यक्रममा भर्खरै बिदा हुनुभएका, उहाँले मैले भनेको सुन्नुहुन्न होला, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र यो कार्यक्रममा सहभागी भइरहनुभएका कमरेड नेकपा एमालेका नेता कमरेड युवराज ज्ञवाली, कमरेड अमृत बोहरा अनि अन्य विभिन्न पार्टीका नेता कमरेडहरू, कमरेड विजयलाल लगायत सबै मञ्चमा बस्नुतमजीलाई मैले कमरेड नै भनेको छु र उपस्थित अन्य सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, कमरेडहरू, पत्रकार साथीहरू, म कमरेड पुष्पलाल, जसले नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्नुभयो, सङ्गठन गर्नुभयो, प्रथम महासचिव पनि हुनुभयो र नेपालको कम्युनिस्ट आन्दोलनको सुरुवात गर्ने र नेपाली क्रान्तिलाई अगाडि बढाउनुको लागि मार्गदर्शन गर्ने एउटा दूरदर्शी नेताको रूपमा स्थापित पनि हुनुभयो। उहाँले नै नेपालमा मार्क्सवाद लेनिनवादलाई नेपाली क्रान्तिको ठोस व्यवहारमा लागू गर्ने कामको थालनी गर्नुभयो। उहाँले नै नेपाली समाजको अध्ययन गर्ने सिलसिलामा अहिले नेपाल एउटा अर्ध सामन्ती र अर्ध उपनिवेशी अवस्थामा आइपुगेको देश हो भनेर नेपालका जनतालाई चिनाउनु भयो र उहाँले नै नेपाली जनताले वास्तवमा राष्ट्रिय स्वतन्त्रता र मुक्ति प्राप्त गर्नको निम्ति सबभन्दा पहिले सामन्तवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध र दलाल नोकरशाह पुँजीवादका विरुद्ध सङ्घर्षको थालनी गर्नुपर्छ भनेर सबैलाई प्रशिक्षित पनि गर्नुभयो। र उहाँले नै अब यो कामका लागि नेपालमा क्रान्तिका दुईटा चरणहरू छन्, त्यसमध्ये पहिलो चरण चाहिँ नयाँ जनवादी क्रान्ति हो भनेर उहाँले नै नेपाली जनता र नेपालका कम्युनिस्टहरूलाई प्रशिक्षित पनि गर्नुभयो। र यो क्रान्ति, नयाँ जनवादी क्रान्ति चाहिँ नेपालको पहिलो क्रान्ति हो, पहिलो चरण हो। दोस्रो चरणमा समाजवादी क्रान्ति सम्पन्न गरेर मात्रै नेपाली जनतालाई वास्तविक रूपले शोषणबाट, अन्यायबाट, अत्याचारबाट मुक्त बनाउन सकिन्छ भन्ने बारेमा पनि उहाँले चिनाउनुभयो। यस्तो नेतालाई म आज यो उहाँकै जन्म शताब्दीको सन्दर्भलाई समेत सम्झना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँप्रति हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। कमरेड पुष्पलालले नेपालमा नेपालको सर्वहारा श्रमजीवी वर्गको एउटा पार्टी नेपाल कम्युनिस्ट पार्टी हुन्छ भनेर उहाँले यो पार्टीको गठन गर्नुभएको हो। र जुनसुकै देशमा पनि यथार्थमा र अन्तिममा भन्नुपर्दाखेरि सर्वहारा श्रमिक वर्गको एउटै पार्टी मात्रै हुन्छ र त्यही एउटै पार्टी, एउटा वर्गको धेरैवटा पार्टी हुँदैन। एउटा पार्टी खास गरिकन श्रमिक वर्गको चाहिँ एउटा पार्टी हुन्छ र नेपालमा पनि कम्युनिस्ट पार्टी एउटै पार्टी हुनुपर्ने हो। कमरेड पुष्पलालले बनाएको चाहिँ एउटै पार्टी हो। तर अहिले 24-25वटा पार्टी छ कम्युनिस्ट पार्टी। के कारणले यस्तो भयो भन्ने कुराको तपाईँ हामीले खोजी गर्न जरुरी छ। कम्युनिस्ट पार्टीभित्र जब सर्वहारा वर्गका दृष्टिकोण, अडान र विचारहरूभन्दा बाहिरका बुर्जुवा विचारहरू जब प्रतिबिम्बित हुन थाल्दछन् एक वा अर्का रूपमा, त्यो बुर्जुवा विचारको कारणले, त्यसैको प्रतिबिम्ब हुनुको कारणले कम्युनिस्ट आन्दोलनभित्र अनेक विचारहरू प्रकट हुन्छन् अनि ती अनेक विचारका वाहकहरू देखा पर्न थाल्छन्। ती वाहकहरूभित्र अनेक खालका निम्न पुँजीवादी इगो टक्कर आदि सुरु हुन्छ। त्यसले गर्दाखेरि अनेक समूहहरू जन्मने गर्छन्। जुनसुकै देशमा पनि त्यही हो, एउटा सार्वभौम नियम हो। त्यसो हुनाले आज हाम्रो देशमा पनि 24-25वटा यो समूह उत्पन्न हुनुको कारण जुन कार्यदिशा, नीति र सिद्धान्तको आधारमा यो पार्टी निर्माण भएको थियो, त्यो कार्यदिशा, नीति र सिद्धान्तबाट देब्रे वा दाहिने विचलित हुनुको कारणले नै अनेक समूहहरू प्रकट भएका छन्। हामी सबैले समीक्षा गर्दै हामीले कुन ठाउँमा अहिले आइपुग्यौँ भन्ने कुराहरूको बारेमा बुझेर अगाडि बढ्ने सिलसिलामा मात्रै एउटा एकीकृत र सबल कम्युनिस्ट पार्टी निर्माण गर्न सकिन्छ। यो सन्दर्भमा याद राख्दै फेरि म एकपटक कमरेड लोककृष्ण भट्टराईले जुन पुस्तक निर्वासन नामको पुस्तक लेख्नु भएको छ, जुन पुस्तकमा उहाँले कार्ल मार्क्सले मार्क्सवादलाई अथवा अनेकन प्रकारका दार्शनिक चिन्तन आदिसँग चाहिँ अध्ययन गर्दै, जुझ्दै, मनन गर्दै उहाँले जुन मार्क्सवादी सिद्धान्तको विकास गर्नुभयो, द्वन्द्वात्मक भौतिकवाद र ऐतिहासिक भौतिकवादको विकास गर्नुभयो, त्यो विकास गर्ने सिलसिलामा उहाँले सुरुदेखि अन्तिमसम्म घनघोर लडाइँ लड्नु परेको थियो, घनघोर सङ्घर्ष गर्नु परेको थियो। त्यो सङ्घर्षको सिलसिलामा उहाँले निर्वासित जीवन, एउटा अत्यन्त कष्टपूर्ण निर्वासित जीवन बिताउनु परेको थियो, उल्लेख गर्नुभएको छ। त्यसरी नै यो दुनियाँमा पहिलो सर्वहारा समाजवादी क्रान्ति सम्पन्न गर्ने देशका नेता कमरेड लेनिनले त्यसरी नै रुसमा अक्टोबर समाजवादी क्रान्ति गर्ने सिलसिलामा जुन हिसाबले निर्वासित भएर चाहिँ उहाँले काम गर्नु परेको थियो, त्यो निर्वासनको प्रसङ्गलाई पनि यो पुस्तकमा उहाँले उल्लेख गर्नुभएको छ। र साथसाथै नेपालको कम्युनिस्ट आन्दोलनका प्रणेता कमरेड पुष्पलालले पनि निकै लामो समयसम्म निर्वासनमा बसेर काम गर्नुपर्ने अवस्था रह्यो। त्यो निर्वासित जीवनको बारेमा पनि उहाँले चाहिँ आफ्नो पुस्तकमा उल्लेख गर्नुभएको छ। र साथसाथै नेपालमा कम्युनिस्ट आन्दोलन एकताबद्ध होस् भन्ने उहाँको चाहना पनि राख्नुभएको छ। अहिले प्रकाशन गर्नुभएको छ। उहाँलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
नेपालको कम्युनिस्ट आन्दोलनमा अथवा नेपालको प्रगतिशील साहित्यमा उहाँले एउटा नयाँ साहित्यको महत्त्वपूर्ण हिस्सा थप्नु भएको छ। त्यसको लागि पनि उहाँलाई बधाई ज्ञापन गर्न चाहन्छु। अन्य प्रसङ्गमा धेरै लामो कुराहरू म आज भन्न चाहन्न। म के भन्न चाहन्छु भने कमरेड पुष्पलालले जति बेला नेपालमा सामन्तवाद, दलाल भोकसा पुँजीवाद र साम्राज्यवादको अनेकौं प्रकारका शोषण, उत्पीडन, हस्तक्षेप चलिरहेको अवस्था रहिरहेको थियो, त्यो बेलामा उहाँले चाहिँ नेपाली क्रान्ति वास्तवमा नयाँ जनवादी क्रान्ति हो। त्यो नयाँ जनवाद भन्ने जुन जनवाद हो, त्यो जनवाद भनेको एक दलीय जनवाद पनि होइन र त्यो जनवाद भनेको चाहिँ बहुदलीय प्रतिस्पर्धाको जनवाद अथवा संसदीय जनवाद पनि होइन। उहाँले अगाडि सार्नु भएको जनवाद एउटा क्रान्तिकारी जनवाद, समाजवाद स्थापना गर्ने आधार तयार पार्ने जनवाद हो। त्यो जनवादलाई बोकेर हामी अगाडि बढ्दै आएका थियौँ। तर एउटा खास अवस्थामा पुगेपछि कम्युनिस्टहरूकै एउटा हिस्साले नयाँ जनवाद छोडिदियो। होइन, हामीले त बहुदलीय जनवादमा जानुपर्छ भनेर बहुदलीय जनवादमा गयो। त्यो बहुदलीय जनवाद भनेको अरू केही पनि होइन कमरेडहरू, यो पुँजीवादी जनवाद मात्रै।